सुरु भयो भिमाद नगरपालिका। भिमाद नगरपालिकामा हार्दिक स्वागत छ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight.
हामी तनहुँ जिल्लाबाट नवलपुर जिल्लामा आयौँ, बौद्धिकाली गाउँपालिका।
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make.
Hello साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। औद्योगिक क्षेत्र पोखरा। आजको भिडियो, यो भिडियो म लेट सुरु गरिरहेको छु। पोखराबाट फर्कँदैछु म घरतिर होइन, तर यो भिडियो म तपाईँहरूलाई पोखराबाट गण्डकी प्रदेशको प्रदेश गौरवको आयोजना, हाम्रो गण्डकी प्रदेशको बोर्डर भनेको सुस्ता पूर्व होइन तलसम्म पर्दछ होइन, त्यहाँसम्मको लागि इन्डियाबाट यता माथि पोखरासम्म जोड्ने गरेर प्रदेश गौरवको आयोजना भनेर यो बाटोको तपाईँहरूलाई अपडेट जानकारी के छ यात्रा सेयर गर्दैछु होइन। पोखराबाट कोत्रे, कोत्रेबाट दुलेगौडा, दुलेगौडाबाट खैरेन्टार, खैरेन्टारबाट भिमाद, भिमादबाट मानपुर, मानपुरबाट डेडगाउँ, डेडगाउँबाट बुलिङटार, बुलिङटारबाट धवादी, धवादीबाट तल कावसोती, यो रुट हुनेछ होइन। यो रुट लगभग 125-30 किलोमिटरको हुनेछ होइन, तर डिटेल पुरै बनेर सकिएको छैन, बिचबिचमा बाँकी नै छ होइन। तर पनि पर्पोज र जुन हिसाबले बाटो बनिरहेको छ त्यो एकदमै राम्रो छ। यही कुरा आजको भिडियोमा तपाईँहरूलाई सेयर गर्नेछु। यो भिडियो लामो हुन्छ होइन, त्यही भएर यसलाई म दुईवटा सेक्सनमा बाँड्नेछु। फर्स्ट पार्टमा म यहाँबाट डेढगाउँसम्म करिब 75 किलोमिटर, 70-75 किलोमिटरको यात्रा गर्नेछु। टाइम अपडेट is 2:30, 2 बज्यो दिउँसोको। लागौँ अगाडि। यो चाहिँ पृथ्वी राजमार्ग हो, काठमाडौँ पोखरा 200 किलोमिटर, जुन 4 लेनको विस्तारको क्रममा छ र यसको ब्रेक थ्रु भइसक्यो होइन, त्यो भएर राम्रो रोड पनि हामी भेट्छौँ। अगाडि बढौँ। म आइपुगेँ विजयपुर खोला। यहाँ अगाडि गाडीमा छ लैनो भैँसी र पाडो हो कि पाडी सानो, अनि बाटो छ यस्तो बाङ्ग्रेङ बाङ्ग्रेङ ट्याङ्ग्रेङ ट्याङ्ग्रेङ। काठमाडौँ पोखरा, दाइ काठमाडौँ हिँड्नु भएको छ, म तलतिर तराईतिर हिँडेको छु। पोखरामा यस्तै गर्मी छ। यो हो विजयपुर खोला, यहाँ बन्दैछ पुल। पुल बनाउँदै गरेको ठाउँमा दायाँ बायाँ भत्काउनै पर्छ र भनेको, दायाँ बायाँ राम्रो बनाएर नि यहाँ बिचमा बनाउन सकिन्छ नि कि के हो र, कि त्यताको नयाँ बनाउने भनेर यताको केही बनाउनै पर्दैन, यो भत्काए हुन्छ। थाहा भएन नि मलाई त्यस्तो। यो हो विजयपुर होइन, मैले तरेँ विजयपुर खोला पुल। यो ठाउँलाई नि विजयपुर भन्छन्। यहाँ छ चिल्लो रोड, उताको लेन चाहिँ बन्नै बाँकी छ। यो हो तालचोक। यहाँबाट लेफ्ट माथि छिरेर तपाईँहरू जानुभयो भने पोखराको एउटा सुन्दर ताल, घुम्नै पर्ने ताल बेगनास ताल पुग्न सकिन्छ। पोखरा भन्ने बित्तिकै फेवा ताल मात्रै होइन, बिसाइड फेवा ताल 7वटा 8 6वटा अरू तालहरू छन्। रूपा ताल, बेगनास ताल, त्यो मध्येको अर्को मजाको बेगनास ताल हो होइन, एकचोटि तपाईँहरू घुम्नै पर्ने।
बढ्छु। यो बाटोको लक्ष्य भनेको तराईसँग पोखरालाई जोड्ने नभइकन भारतीय तीर्थयात्रीहरू, जसलाई हामी पर्यटकीय तीर्थयात्रा गरेर आउनुभएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू विशेष गरी मुक्तिनाथ उहाँहरूको धेरै फेभरेट बन्ने गर्छ होइन। त्यसका लागि तराईबाट अनि अर्को टुरिज्म हबको रूपमा पोखरा फेभरेट बन्ने गर्छ। नेपालको पर्यटकीय राजधानी भनेर पनि पोखरालाई घोषणा गरिएको भयो। यसलाई लिङ्क गर्नका लागि यो रोड बनिरहेछ होइन। पोखराबाट मुक्तिनाथ उता त मालढुङ्गासम्म मध्य पहाडी लोकमार्ग, त्यसपछि मालढुङ्गाबाट कालीगण्डकीको करिडोर कोरोला बोर्डरसम्मै होइन। त्यसरी उता चाहिँ कन्स्ट्रक्सन भइरहेछ, डेभलपमेन्ट भइरहेछ भने अब यो सेक्सन खैरेनटारसम्म पृथ्वी हाइवेकै सेक्सन भइहाल्यो होइन। अगाडिपट्टि पुरै डाँडा काँडा छ होइन, यही डाँडा कटेर जानुपर्छ होइन। राम्रो देखिया छ ग्रिनरी, चट्ट बाटो पनि बब्बाल बनिसकेको छ। राइट साइडमा सेती नदी बगिरहेछ अलि तलबाट। यो हो गगनगौडा बजार हो नि त। ले आइपुग्यो कोत्रे। यहाँ छ खोला, यहाँबाट कास्की जिल्ला र तनहुँ जिल्ला छुट्टिन्छ। कास्कीबाट हामी तनहुँ आइसक्यौँ। अघिसम्म पोखरा महानगरपालिका थियो भने अब सुरु भयो तनहुँ जिल्लाको शुक्ला गण्डकी गाउँपालिका, ए शुक्ला गण्डकी नगरपालिका, गाउँपालिका होइन। यो हो कोत्रे बजार। अब धेरैजसो भूभाग तनहुँ जिल्ला, त्यसपछि नवलपुर जिल्ला, सबै गण्डकी प्रदेशका जिल्लाहरू हुन्। राइट साइडमा बगिरहेको छ सेती नदी। फाइनली दुलेगौडा बजारतिर प्रवेश गरेको अवस्था। ल दाजु कहाँ यता कुनामा पुगेर यता घुम्छ त दाजु, यता बिचमा आएर पो यता घुम्छ त, ठोकिहाल्छ नि पछाडिबाट आएकाले। यो हो दुलेगौडा बजार। यता माथिपट्टि छ शुक्ला गण्डकी नगर कार्यपालिकाको अफिस। अनि राइट साइडमा ढोर फिर्दी ढोर बाराही मन्दिर पनि छ। यो हो बेलचौतारा। बेलचौतारा कटेपछि अब आउँछ खैरेनी टार।
तर हामी खैरेनीटार बजारमा पुग्दैनौँ, त्यो नपुग्दै यहीँनिरबाट उकालोनिरबाट राइट लिएर अब हामी लाग्नुपर्ने हुन्छ भिमादतिर। अगाडि गयो भने दमौली, मोगलिन, पोखरा, चितवन कता कता हो जतै गयो भने भयो, पृथ्वी हाइवे कन्टिन्यू हुन्छ भने। अब यहाँबाट हामी पृथ्वी हाइवे छोडेर लाग्छौँ तनहुँको दक्षिणतिर। बाटो बनाइरहेको भएर दुःख रहेछ यहाँ। अब यहाँबाट सुरु हुन्छ असली बाटोको कहानी। यसलाई भनौँ खैरेनीटार भिमाद रोड। मजाले लागौँ अगाडि। टाइम अपडेट it's 3:15, 3 बजेर 15 मिनट गयो। रिसिङ, घिरिङ, भिमाद तनहुँको स्थानीय तहहरूको प्रमुख राजमार्ग हो। त्यसै गरी पाल्पा रामपुरदेखि अनि गोलिङटार डेढगाउँदेखि पोखरा, चापाकोटदेखि पोखरा पनि यतैबाट यात्रा गर्न सकिन्छ। म्याग्दे खोला हो यो। भाइहरू बबाल पारामा माछा मार्दै हुनुहुन्छ। शुक्ला गण्डकी सकियो, म्याग्दे गाउँपालिका आयो। यता सेती नदी छ। फाइनल्ली यो आइपुग्यो सेती नदी पुल। सकियो म्याग्दे गाउँपालिका। यहाँ तल छ सेती नदी। अहिले सुरु भयो भिमाद नगरपालिका। भिमाद नगरपालिकामा हार्दिक स्वागत छ। लागौँ अगाडि। यो हो भिमाद बजार। यहाँबाट मासतिर गयो भने हामी डुम्री बेसी हुँदै रामपुर जाने बाटो छ। यो हो भिमाद बजार।
प्रमुख व्यापारिक केन्द्र हो भिमाद बजार। रेसिङ, घिरिङ, पाल्पा, रामपुर, दलदले, कावासोती, डेढगाउँ, गैँडाकोट। ल जतातै पुगिन्छ यताबाट। माले बगर यताबाट गइन्छ रेसिङ पाटन, डेढगाउँ 25 किलोमिटर जम्मा 30। यो हो माले बगर। यो खोलामा बन्दै रहेछ पुल, धेरै भयो यता नहिँडेको। म खोला तरेर माथि लागिरहेको छु भिमादबाट। बाइचान्स यताको बाटो बन्द छ भने तपाईँहरू यो बाटो आउन सक्नुहुन्छ, यताबाट माले बगर हुँदै। लागौँ अगाडि, यता त भत्किएछ। भिमादसम्म राम्रो थियो, यो पनि पहिले पिचै भएको बाटो हो। यो ठाउँ ठाउँमा यसरी भत्किएछ। यस्तो हुन्छ हाम्रो गाउँघरतिरको हाइवेको क्वालिटी। बाटो बनाइरहेको देख्न सक्छौँ हामी। अब यहाँबाट मानपुरसम्म होइन बाटो यस्तै बिग्रेको भेटिन्छ भने मानपुरबाट डेढ गाउँसम्म पुरा पिच भइसक्यो फेरि। अब माथि उकालो निक्लने हो। म धेरै हाइटमा आइसकेँ होइन। तपाईँहरूले यता देख्न सक्नुहुन्छ भिमाद बजार तल छ, तल। यो हो मिछुर्लुङ गाउँ। म लगभग लगभग धेरै पछि एक वर्षकै अन्तरालमा यो बाटो हिँड्दैछु। बिग्रिसकेछ, उता उता त बिग्रिएको थियो होइन, मानपुरदेखि देउरालीसम्म, यता पनि बिग्रिन थालेछ। यता हो देउराली। यो बाटो यस्तै छ, कहीँ कहीँ भत्किया, कहीँ कहीँ राम्रै पिच छ। यहाँबाट अब यो भिमाद नगरपालिका सकिन्छ र घिरिङ रिसिङ होइन सीमा नै पर्छ यो। फेरि रिसिङ यता साइड, यता घिरिङ साइड। यतातिरको भ्यू यस्तो छ। अब देउराली आउन लाग्यो, यहाँ माथि हो देउराली। यो हो देउराली। यहाँबाट यता गयो भने रिसिङ गइन्छ, घिरिङ। यो देखिरहेको बजार मानपुर बजार हो। यतातिर चाहिँ बाटो केही काम भएको छैन होइन, मानपुरबाट तलतिर चाहिँ भएको छ। यो हो मानपुर। यताबाट पुट्टार बैडी रामपुर हो राइट भने। अब यहाँनिर छ प्रोभिन्स गभर्मेन्टको बोर्ड, यहाँबाट सुरु हुन्छ बाटो। यो सेक्सन मानपुर डेडगाउँ सेक्सन, यो चाहिँ पुरै बनेर लगभग कम्प्लिट भइसक्यो होइन। अब हामी माथिबाट तल झर्छौँ कालीगण्डकी नदीको किनारमा डेडगाउँ। यो तनहुँको घिरिङ गाउँपालिका वडा number 4। Time update it's 3:59, 3-4 बज्न 1 मिनट बाँकी छ। बोल्दै बोल्दै आइयो अलिअलि। यता त डाँडा डाँडा देखिया छ। यो भ्यू गजबको छ। अनि अहिले त बाटो पनि गजबको छ। अब तल कालीगण्डकीका फाँटहरू देखिन्छन्। यो हो पुरकोट। सरर तलतिर झर्ने हो। माथि डाँडामा शीतल छ, अब जति जति तलतिर झरिन्छ त्यति त्यति गर्मी बढ्दै जान्छ। फुला 4 किलोमिटर पुरा दुईतिर मजाले सालगारी छ।
जङ्गलको बाटो आनन्द हिँड्ने हो। खासै गाडीहरू आउँदैन होला, आउँछ आउनु त, तर अलि बेला भएको छैन नि त रुटका गाडीहरू हिँड्ने। थाम डाँडा, फुला मकैको यो ठाउँको नाम फुला हो। अलि बस्ती भएको एरिया छ, देउराली टाइप। यहाँबाट हामी गयौँ भने 5-7 किलोमिटरमा घुमारी घाट मैले भिडियो राखेको थिएँ, कालीगण्डकीको अलौकिक दृश्य हेर्न हामी जान सकिन्छ। त्यो बाटो जानुपर्छ। यो बाटो जानुभयो भने डेढगाउँ झरेर फेरि तल झर्नुपर्ने हुन्छ। यो बाटो गयो भने भ्यू चाहिँ कडा देखिन्छ यता घिरिङ साइडबाट। आनन्दले तल झरिरहेको छु म। अब धेरै छैन डेढगाउँ, सब आँपका बुटा हुन् ठुला ठुला। डेढगाउँ 9-7 किलोमिटर भनेको छ यहाँबाट, लगभग 58-60 किलोमिटर 65 किलोमिटर आइपुग्यो पोखराबाट। अब कालीगण्डकी मजाले देख्न थालिन्छ यहाँबाट। पारी नवलपुर जिल्ला हो भने वारी तनहुँ जिल्ला, केरिङ गाउँपालिका, पारी बौद्धिकाली गाउँपालिका, गण्डकी प्रदेशै हो दुइटै। यो हो मन्दार टार। डेढगाउँ 5 किलोमिटर, बुलिङटार 25 किलोमिटर भनेपछि डेढगाउँबाट बुलिङटार पनि 25 किलोमिटर रहेछ। 25 किलोमिटर गएर त्यसपछि फेरि यो डाँडो जुन छ महाभारत रेन्ज धवादी डाँडो, त्यो निक्लने हो। यो हो कालीगण्डकी। अनि यो बाटो हो शालिग्राम करिडोर, जुन कालीगण्डकीको वारिवारी जान्छ, अनि पारीको चाहिँ कालीगण्डकी करिडोर। यो पुरानो झलुङ्गे पुल, त्यो नयाँ पक्की पुल। शालिग्राम करिडोर यहाँबाट लाग्छ माथितिर, ग्राभेल गरेको बाटो छ, पिच छैन। गडौलीटार, पोटटार, अत्रौली, भन्टार, बैडी, साखर हुँदै अगाडि जान्छ। यो हो कालीगण्डकी नदीको पुल। तल छ शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी। हामी तनहुँ जिल्लाबाट नवलपुर जिल्लामा आयौँ, बौद्धिकाली गाउँपालिका।
हार्दिक स्वागत गर्दछौँ भनेको छ। यहाँनिर चाहिँ अलिकति बनाउँदै रहेछ। म डेडगाउँ आइसकेँ। कालीगण्डकी करिडोरमा गएर भेटिएपछि म भिडियो एन्ड गर्छु यो पार्ट चाहिँ, किन भन्दा भिडियो लामो हुन्छ। यो हो डेडगाउँ फाँट। फाइनल्ली म आइपुगेँ करिडोर भुलाड चोक। पोखरा 63 किलोमिटर रहेछ, मैले 72-70 भनेको थिएँ। रामपुर पाल्पा 26 किलोमिटर, यहाँबाट गैँडाकोट 70 किलोमिटर। यो हो करिडोर, कालीगण्डकी करिडोर। अब यो भिडियोलाई म यहीँ एन्ड गर्छु होइन। म अब लाग्नुपर्ने हो यहाँबाट बुलिङटारतिर, यहीँबाट अर्को एपिसोड सुरु गर्छु। तबसम्मको लागि राइडर बोय विदुरलाई बिदा दिनुहोस्। Thank you.